दार्जिलिङ शाखा समितिको पहलमा जीएनएलएफ पार्टी केन्द्रीय समितिका सदस्यहरूद्वारा आज जीडीएनएस हलमा 38औं शहीद दिवस पालन गरे। पत्रकारहरूको वार्तामा जिम्बाले राजु बिष्टलाई छड्के हिर्काउँदै भने, जुन व्यक्तिलाई जिताएर पठायौँ उसले खोलानाला र झोडा भन्थ्यो भने गोपाल लामा नै ठिक थियो। उनलाई जुन मुद्दाको निम्ति पठाएको त्यसमा फोकस हुनुपर्छ भन्दै आफ्नो शब्दद्वारा झकझकाएको पनि देख्यौ। हेर्दै गर्नुहोस् यसै विषय तयार परेको यो खबर।
तर खै तपाईँको हस्ताक्षरको तपाईँले सम्मान गरेको के को लागि? केवल एउटा एमपी बनाउनुको लागि हो के? आज हामीले जुन फल्स केसहरू हाम्रो टाउकोमा लागेको छ, हाम्रो नामको अगाडि जुन केसेसहरू छ, के त्यो एउटा सिङ्गो एमपी बनाउनुको लागि हो? होइन। आप्पाले देखाएको।
यो त प्रतिवर्ष नै हामीले शहीद दिवस एउटा पालन गर्दै आएको छौँ र पहिलाको पूर्वको दिनहरूमा योभन्दा यो पालिको अलिकति बेग्लै छ। अब किन बेग्लै छ, कसो बेग्लै छ, त्यो मेरो आफ्नो वक्तव्यमा म राख्नेवाला छु। किनभने शहीदले पनि मागेको मागेको भयो, यति लामो पर्खिनु पर्यो। हामी त भयो पनि, अब शहीदले पनि जुन प्रकारले पर्खाइ भयो, शहीद जिउँदो भएको भए त यहाँ आत्महत्या गर्ने स्थिति थियो, बुझ्नु भएन? जातिको दुर्गति दुर्दशा, पार्टीको दुर्गति दुर्दशा र यो कतिवटा कुरोहरू छ। गोर्खाहरूको अब शहीदलाई आज श्रद्धाञ्जली चढाउने दिन, उहाँहरूलाई याद गर्ने दिन, उहाँहरूको वेदीमा सम्मान गर्ने दिन हो। सँगसँगै अब पार्टीको टेक के छ, कसो छ, त्यो म अहिले आफ्नो वक्तव्यमा राख्नेछु। तपाईँहरूलाई वृत्तान्त रूपमा अघि वाइ लामाले बताइदिइहाल्नु भएको छ। पार्टीको अफिसियल स्पोक्स पर्सन भएकोले गर्दा उहाँकै लाइन हो, त्यो पार्टीको लाइन हो र त्यही हो हाम्रो लाइन पनि। त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो। जुन व्यक्तिलाई हामीले चुनेर पठायो उनलाई खोलानाला झोडा गर्ने भए त हामी पठाउने थिएनौँ। त्यसको लागि त गोपाल लामा नै ठिक हो। उनलाई जुन मुद्दाको लागि पठाएको त्यसमा उहाँ फोकस हुनुपर्छ, केन्द्रित हुनुपर्छ। यो हाम्रो निवेदन हो, एउटा आग्रह हो। एउटा 25सम्मको डेडलाइन छ। उहाँले केही न केही उहाँले गर्नु सक्दैन, हामीलाई थाहा छ। उहाँ एउटा साधारण एउटा मेम्बर अफ पार्लियामेन्ट मात्र हो। हाम्रो मान्छेले धेरै राजनीति बुझ्दैन। एमपीलाई नै हामीले अब चढायौँ, सिटमा राख्यौँ, त्यो हाम्रै गल्ती हो। तर एमपीको एउटा भूमिका, एउटा स्तर के हो र कति क्षमता छ त्यो हामीले बुझेको छैनौँ। र केन्द्र सरकारलाई झकझगाउनु पर्ने, केन्द्र सरकारलाई बुझाउनु पर्ने। यस्तो पनि होइन कि केन्द्रले हामीलाई न्याय दिएको पनि होइन, दिएकै हो। न्याय थाप्ने मान्छेले नजानेको। 2005मा जब छैटौँ अनुसूची दिएको थियो, ठुलो न्याय थियो। हामीले आफ्नो भाग्यमा आफै लात हिर्काउने मान्छेहरू हौँ र केन्द्रलाई साह्रै दोष दिने जग्गा पनि छैन। तर भाजपाले जुन कमिटमेन्ट गरेको छ त्यसको डेडलाइन अब आयो। मा उठेकोले त्यसको जवाबदेह म छु, त्यसको जवाबदेह अध्यक्ष महोदय हो, त्यसको जवाबदेह पुरा सेन्ट्रल कमिटी हो। किन म मेरो रहरले उठेको होइन, यो त जीएनएफ सेन्ट्रल कमिटीले डिसाइड गरेर मलाई उठाएको हो। र पार्टीमा एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, जेनरल सेक्रेटरी हो, प्रेसिडेन्ट छ, अरू सदस्यहरू छ, यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हो। र यसमा अध्यक्ष हामी र सेन्ट्रल कमिटी बसेर यसको जवाब हामीले जनतालाई दिनैपर्छ। यस्तो आएको छैन।
के होइन?
मैले त भनेको छु, 2019देखि नै रेजिग्नेसनको चिठी मैले गोजीमा बोकेर घुमेको, मैले सबलाई थाहै छ, योग्य कुरो हो। त्यो पनि कसकोबाट आउँदा भनेको बीजेपीको प्रेसिडेन्ट, बीजेपीको राज्यको प्रेसिडेन्टकोबाट आउँदा, एउटा डोनरको मन्त्री मिनिस्टर अफ स्टेटकोबाट आउँदा केही न केही छ, केही न केही छ र यो आयो। कि त यो सेन्ट्रल गभर्मेन्टले इन्डोर्स गरेको कुरा होइन त, एउटा बीजेपीको स्टेट प्रेसिडेन्टले बोलेको हो, यत्तिको बोलिदिएकै हो। यसलाई कसरी अब मिलाउनु पर्ने, कसरी सजाउनु पर्ने, दिएको चिजलाई थाप्नुपर्छ। यहाँ पोलिटिकल डेडलक भइरहेको छ, त्यो डेडलक कसले खोल्ने, त्यो ताला कसले खोल्ने, होइन? नहुनुभन्दा त काँडा मामै ठिक हो भनेको जस्तो भयो। Thank you. गरेको छैनौँ, त्यसमा हामी मान्दैनौँ नि त। त्यसमा त हाम्रो आफ्नै रेस्ट्रिक्सन, आफ्नै प्रोभिजन्सहरू, आफ्नै स्टेकहरू छ, बुझ्नु भएन? त्यो चिज जुनले जान्छ त्यसको अरूकोमा फर्मुला छैन, उनीहरूले त्यसै बोलेको। तर हाम्रोमा चाहिँ फर्मुला छ, त्यो फर्मुला मिल्छ, दिल्लीले दिइसकेको, कलकत्ता मानिसकेको, त्यो फर्मुला म बताउँछु।
कहिले?
आज दार्जिलिङ ब्रान्चको आयोजनामा आज जिडिएनएस हलमा हामीले 38औँ शहीद दिवस मनाइरहेको छौँ। 1987को जुन चाहिँ 27 जुलाईमा जुन घटना घट्यो, यसलाई एउटा मेन रूपमा मनाइन्छ। चुन्नु गङ्गामाया जो अहिले दार्जिलिङमा तत्कालीन अध्यक्ष सुभाष घिसिङले रक गार्डनमा चुन्नु समल फर्स्ट बनाएर शहीदलाई एउटा सम्मान गरेको थियो। गङ्गामाया पार्क बनाएर एउटा शहीदको नाममा त्यो राखेको थियो। त्यो जस्तो थुप्रो एउटा सम्मानहरूको साथमा हामीले अगाडि बढिरहेको थियौँ। तर आज एउटा जनमानसमा यो शहीद दिवसको एउटा पर्वमा आज हामीले कालो लुगा लगाएर, अध्यक्ष मन घिसिङले पनि कालो लुगा लगाएर कालो पट्टी बाँधेर हामीले एउटा विरोधाभास के जनाइरहेको छौँ भने केन्द्र सरकारको जुन मौनता छ, यो शहीदहरूलाई एउटा सम्मान दिनुपर्ने, शहीदहरूले जुन सपना देखेको थियो, जसको निम्ति आफ्नो प्राणको आहुति दिएको थियो, हालैमा पनि जो शहीद विजेश थापा देशको निम्ति रक्षा गर्दा गर्दै शहीद भए, यस्तो कैयौँ शहीदहरू छ। 87को जो शहीद आफ्नो माटोको लडाइँमा शहीद, उहाँहरूको जुन माग थियो 2019मा जुन एउटा प्रमिस थियो जेएनएलएफसँग भारत सरकारको अथवा भारतीय जनता पार्टीको, तर आज 19 दिन आउँदा आउँदा 24, 19को त्यस्तो स्थितिमा पनि हामीले एसएस अहलुवालियाले केही नगरेको जुन जनगुनासोहरू एक आन्दोलनमा एउटा भारत सरकारले बोली पनि नदिएको त्यस्तो समयमा पनि जुन यहाँनिर स्थिति थियो, त्यो स्थितिमा पनि एउटा जेएनएलएफ पार्टीले यहाँको नेताहरू भूमिगत भइरहेको बेलामा होइन, यहाँको मान्छेहरू एकदमै त्रास भइरहेको बेलामा पनि होइन, यो एकपल्ट फेरि भारतीय जनता पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावनाको साथमा जुन माहौल बनायौँ हामीले, र त्यो मात्र होइन, एउटा एमएलए पनि हामीले जितायौँ, बाई इलेक्सन पनि जितायौँ। अनि 19मा एउटा टक्स भयो, त्यहाँदेखि उता केही पनि भएको छैन। 21मा जुन टक्स भयो, अहिले 24मा पनि आएर हिजो अस्ति हामी बजेटमा हेऱ्यौँ, टिस्टा जस्तो एउटा सानो क्षेत्रलाई एउटा अलिकति प्याकेजधरि पनि अनाउन्स नगर्नु, अनि गोर्खाको इस्युजलाई लिएर चुप्पी साधेर बस्नु, यो एउटा आक्रोश बनिएर जाँदैछ। र यो आक्रोशको विरोधमा पनि आज हामीले एउटा कालो लुगा लगाएर हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिएर एउटा विरोधाभास जनाइरहेको छौँ। यो विरोध भोलि गएर यसले के रूप लिन सक्छ त्यो भन्नु सक्दैन, तर आज हामी उहाँलाई सन्देश दिन चाहन्छौँ कि भारत सरकारले यो स्पष्ट रूपमा अगाडि राखिदिया जाओस् भनेर हामी यो एउटा सन्देश पनि हामीले भारत सरकारलाई दिन चाह्यौँ। 26सम्म त हामीले कुरै गरेको छैनौँ। 2025सम्म भारत सरकारले आफ्नो स्थिति र आफ्नो जुन मौनता छ त्यसलाई तोडेर स्पष्ट दिनुपर्छ। 25देखि उता जेएनएलएफ पार्टीले एनडिएमा बस्ने नबस्ने, रहने नरहने त्यो रणनीति भोलि गएर 25देखि उता नै जेएनएलएफ पार्टीले आफ्नो रणनीति तयार गरिहाल्नेछ। तर भारत सरकारले 2025सम्म यो जनतालाई, गोर्खाहरूलाई एउटा सठिक एउटा मार्गदर्शन दिएको हुनुपर्छ र एउटा चूडान्त निर्णयमा आएको हुनुपर्छ। यो जेएनएलएफको त्यही। अलिकति अगाडि भारतको प्रधानमन्त्रीलाई पनि सिलगढीमा भेटेर उहाँलाई पनि स्पष्ट जनाएको अध्यक्ष मन घिसिङले, त्यही लाइनमा उहाँले बोली पनि बोल्नुभयो प्रधानमन्त्री भारतको विचार के छ भन्ने। अनि गृहमन्त्रीलाई पनि अध्यक्ष मन घिसिङले भेटेर वान टु वान उहाँहरू बसेर बात गरेर स्पष्ट जेएनएलएफले के बुझाउन चाहेको भन्ने त्यो इन राइटिङ बुझाइसकेको छ। त्यसले गर्दाखेरि अब बल now Bharat सरकारको हातमा छ, उनीहरूले के चाहन्छ यो स्पष्ट गर्नुपर्छ भन्ने जेएनएलएफको माग हो।
24मा त बल जिएनएलएफको हातमा नै थियो नि त, खुट्टामै थियो नि त नि।
जेएनएलएफको हातबाट 24को हामीले बल भारत सरकारलाई दिइसकेको छौँ। भारत सरकारले जुन आश्वासन र जुन कमिटमेन्ट दिएको छ, हामीले त्यही भनेको, जो कमिटमेन्ट बिफोर इलेक्सन तपाईँले दिनुभयो, अब आफ्टर इलेक्सन जुन हामीले जिताएर पठायौँ, यस्तो चुनौतीपूर्ण अवस्थामा पनि जिटिए, इलेक्टेड जिटिए हुँदाहुँदै, पञ्चायतहरूमा दखल हुँदाहुँदै, म्युनिसिपालिटीमा दखल हुँदाहुँदै पनि हामीले एउटा एमपीलाई जिताएर पठाउनु भनेको एउटा फलामको चिउरा चपाउनु जस्तो स्थिति थियो। तर त्यो स्थितिमा पनि हामीले जिताएर पठाएपछि अब भारत सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ, अब हाम्रो मुद्दामाथि काम गर्नुपर्छ भन्ने यो जेएनएलएफको माग। यो विषयमा त अध्यक्ष सुभाष घिसिङले धेरै अगाडि कुरा गर्नुभएको, जसरी सिक्स सेड्युललाई लिएर कुरा गर्नुभयो। सिक्स सेड्युल हुने बित्तिकै अटोमेटिकली नर्थ इस्ट काउन्सिलमा यसलाई गाभिन्थ्यो। तर आज नर्थ इस्ट काउन्सिलमा मात्रै गाभ्नु भन्ने चाहिँ म यहाँनिर स्थायी राजनीतिक समाधान एज पर कन्स्टिट्युसन, संविधानको दायराबाट जे पोसिबल छ, युटी होस्, स्टेटहुड होस् या सिक्स सेड्युलको माध्यम होस् या कुनै पनि जे पनि तपाईँहरूले दिन्छ भारतको संविधानको दायराभित्र जे छ त्यो दिएर त्यसको बादमा सोचौँला नर्थ इस्टमा जान्छौँ कि नर्थ इस्टमा बस्छौँ कि बस्दैनौँ कि, त्यो बादको कुरा हो। तर हाम्रो माग नर्थ इस्ट काउन्सिलमा अहिले हाल भन्ने होइन, हाम्रो माग हो राजनीतिक समाधान। यहाँ भारतको संविधानको तहत यहाँनिर हामीलाई न्याय दिनुपर्छ, हाम्रो मागले जस्टिस पाएको हुनुपर्छ। यदि यो नभएको खण्डमा भोलिको दिनमा हाम्रो यो टेक कस्तो हुनेछ त्यो भोलि हामी तपाईँहरूलाई हामी गोर्खा क्षेत्रलाई लिएर बात गर्छौँ।
नर्थ लिएर के
गोर्खा क्षेत्रमा नै हाम्रो यो छ र हामी गोर्खा क्षेत्रलाई नै अगाडि बढाएर लान्छौँ। त आफ्नो एज अ एमएलए उहाँले काम गरिराख्नु भएको छ, हर जनताको दुःखी सोमा उहाँ पुग्नु भइरहेको छ, काम गरिराख्नु भएको छ।
आउन
अनि पार्टीको पनि कतिवटा सङ्गठनिक कुरोहरूमा उहाँ अगाडि हुनुहुन्छ। उहाँले जे काम गर्नुपर्ने जनताले जसको लागि उहाँलाई चुनेको छ उहाँले बखुबी त्यो गरिराख्नु भएको छ। त्यसको लागि त एमएलए साहबको हामी धन्यवादी नै छौँ।
अनि।
हामीले अघि मैले मेरो आफ्नो वक्तव्यमा पनि भने बीजेपीलाई हामीले दिनुपर्ने हाम्रो दाहिने हात काटेर आफ्नो पार्टीको सेक्रेटरी जेनरल त्यति बेला त्यो समयमा हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई हामीले बीजेपीको कमलको फुलमा एमएलए बनाई बनाई हामीले दिएको हो। अब यत्रो सेक्रिफाइस गर्दा पनि बीजेपीले अनदेखा गर्छ भने यो कुरोको हामी मान्दैनौँ। भोलि गएर यो कुरोले अर्कै रूप लिन्छ। जेएनएलएफ त आफ्नो जग्गामा मजबुतै छ। 2007देखि तुर्ने कोसिस गरेको जेएनएलएफलाई 2007देखि तुर्यो भनेको, तर अझै पनि आफ्नो दुई दुईचोटि एमएलए बनाएर एमपी दिएर हरेक कुरोमा आफ्नो काम गरिरहेको छ। जेएनएलएफ तुर्दैन। जेएनएलएफले 2000 मैले अघि पनि भने चुनावी राजनीति अर्कै राजनीति हो, तर यहाँ हाम्रो चिनारीको राजनीतिको कुरा छ, चिनारीको सवाल छ। जेएनएलएफ केवल अनि केवल सचेत भएको छ भनेदेखि आफ्नो मुद्दालाई लिएर सचेत।